हामीले सानैदेखि सुन्दै आयौँ, पढ्दै आयौँ, भविष्य हाम्रो हातमा छैन। भविष्यलाई हामीले कदापि बदल्न सक्दैनौँ। भविष्यमा के हुन्छ त्यो हामीलाई थाहा हुँदैन। तर वर्तमान हाम्रो हो। यो वर्तमानलाई परिवर्तन गर्नको लागि हामीले धेरै कुरा गर्न सक्छौँ। मैले धेरै भिडियोमा यही भनेको छु कि भविष्यको लागि चिन्ता गर्नुभन्दा पनि वर्तमानमा गरिरहेको तपाईँको कर्ममा तपाईँले ध्यान दिनुभयो भने भविष्य आफै पनि सुन्दर हुन्छ। एउटा सुन्दर भनाइ छ क्या, भविष्य हाम्रो हातमा छैन, भविष्यलाई हामी बदल्न सक्दैनौँ, तर हामीले आफ्नो आदतलाई बदल्न सक्छौँ। यदि आफ्नो आदत, आफ्नो बानी व्यवहारलाई राम्रो बनाउन सक्यौँ भने त्यही आदतले, त्यही बानी बेहोराले हाम्रो भविष्य अवश्य पनि बदलिन्छ। हेर्नुहोस् कति सुन्दर भनाइ छ, हेर्नुहोस् त। यदि हामीले हामीभित्र भएको अवगुण, दोष, खराब बानी, खराब बेहोरा हामीले सुधार्नु पर्ने कुनै पनि कुराहरूलाई सुधार्न सक्यौँ भने हामीले भविष्यको लागि त्यति धेरै चिन्ता गर्नु पर्दैन। आजको यो वर्तमान समयमा आफूले गर्नुपर्ने काम, कर्तव्य र भूमिका सही समयमा निर्वाह गर्न सक्यौँ भने जीवनलाई पछाडि फर्किएर पनि हेर्नु पर्दैन जस्तो मलाई लाग्छ। आज मानिसहरू के भनिराखेका छन् भने मेरो यो भएन, त्यो भएन, उसो भएन, त्यसो भएन, यो चिजले मेरो जीवनमा यस्तो यस्तो भइराखेको छ भनेर हामी गुनासो गरेको सुन्छौँ। साथीभाइ भेट हुन पाउँदैन, के कुरा हुन्छ, मैले जीवनमा यो सोचेको थिएँ, यो भएन, यो गर्न खोजेको थिएँ, यो अनुसार भएन, विदेश गएँ राम्रो भएन, यहाँ व्यापार गरेँ राम्रो भएन, जागिर गरेँ राम्रो भएन, कतै गरे पनि राम्रो भएन, मेरो साथी हो म के गरौँ भनेको हाम्रो साथीहरूले भनेका कुराहरू हाम्रो कानमा गुन्जिरहन्छ। हामी दुई चारजना साथीभाइ चिया पसलमा गएर चिया खाँदै गर्दा पनि आफ्नो भविष्यको बारेमा चिन्ता हुन्छ, आफ्नो जीवनमा पाइरहेको दुःखको बारेमा चिन्तन मनन हुने गर्छ। तर कहिले पनि यो कुरामा चिन्तन मनन हुँदैन कि म भित्र के अवगुण छ, मैले कुनै पनि ठाउँमा जागिर खाँदै गर्दाखेरि मैले के के गर्नु पर्थ्यो, मेरो भूमिका के थियो, मैले कस्तो भूमिका निर्वाह गरेँ, म विदेश गएँ, विदेश जाँदाखेरि मेरो काम के थियो, मैले के के कुरामा आफूलाई अपग्रेड गर्नुपर्ने थियो, मेरो कुन चाहिँ कुराको सिकाइमा मैले ध्यान दिनुपर्ने थियो, अथवा सम्बन्धमा हेरौँ, कुनै पनि सम्बन्धमा बस्दाखेरि आफूले कस्तो भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो सम्बन्धलाई कसरी निभाउनु पर्दथ्यो, त्यो कुरालाई हामी त्यति धेरै चिन्ता गर्दैनौँ, चिन्तन गर्दैनौँ। अहिले हामी के गर्छौँ, यो विषयमा मैले जीवनमा यो गर्न खोजेको थिएँ, यो भएन, त्यो भएन, यसो कारणले गर्दाखेरि यो भयो भनेर चाहिँ हामीले त्यसको खोजनीति गर्दैनौँ। बस भयो, दुःख भयो, मेरो जीवनमा सङ्घर्ष भयो, मलाई कसैले छाडेर गयो, यही कुरामा हामी चिन्तन मनन गर्ने गर्छौँ। मैले तपाईँलाई सुरुमा पनि भनेको छु कि यदि तपाईँले आजको यो वर्तमानको समयमा आफ्नो कर्मलाई राम्रोसँग निर्वाह गर्नुभएको छ, आफूले गर्नुपर्ने कुनै पनि कर्ममा तपाईँले कन्जुसाइ गर्नुभएको छैन, निभाउनु पर्ने सम्बन्धमा तपाईँले इमान्दारिता देखाउनु भएको छ भने तपाईँ कुनै पनि ठाउँमा असफल हुनुहुन्न। हेर्नुहोस्, भविष्यको चिन्ता गर्दैमा, भविष्यको लागि पिर गर्दैमा भविष्य बदलिने होइन। तपाईँभित्र भएको आदत, तपाईँभित्र भएको नराम्रो आदतलाई तपाईँले आजैबाट फुल स्टप गर्नुहोस्। तपाईँलाई लाग्छ कि मेरो जीवनमा यो बानी व्यवहारले गर्दा म जीवनमा सफल हुन सकेको छैन, मेरो सम्बन्ध बिग्रिराखेको छ, कसैसँग पनि म राम्रोसँग सहयात्रा गर्न सकिराखेको छैन भने मैभित्र केही न केही कमी कमजोरी छ, यसले मलाई जीवनमा दुःख मात्र दिने भयो। त्यसकारणले म भित्र भएको यो नकारात्मक कुराहरूलाई मैले आजैबाट टाटा बाई बाई गर्नुपर्छ भनेर सोचेर तपाईँले जीवनमा अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ सफल हुनुहुनेछ र तपाईँको भविष्य बदलिनेछ। आफ्नो बानी बेहोरा, आफ्नो नराम्रो बानी बेहोरा, आफ्नो नराम्रो कर्महरूलाई नछाड्ने, तर भविष्यको लागि मात्र चिन्ता गरियो भने न त यताको न त उताको भइन्छ। यता न उताको भइयो भन्छन् कति साथीहरू, होइन? त्यो भनेको अब कता जाने, के गर्ने, कसलाई भेट्ने, के भन्ने, जीवनको एउटा त्यस्तो मोड आउँछ जहाँ रनभल्ल रनभल्ल हुने समय है। फेरि पनि अन्तिममा तपाईँलाई यही कुरा दोहोऱ्याउँछु म, आफ्नो नराम्रो आदतलाई तपाईले सुधार गर्नुभयो भने भविष्य त्यो आदतले नै बदलिनेछ। तर तपाईले आफूभित्र रहेको नराम्रो बानी बेहोरालाई, आफ्नो नराम्रो कर्मलाई, आफ्नो कर्तुतलाई, नराम्रो कर्तुतलाई तपाईले परिवर्तन गर्न सक्नु भएन भने तपाईले जति चिन्ता गरे पनि जीवनमा केही पनि हुनेवाला छैन। हेर्नुहोस्, यो संसारमा जति पनि मानिसहरू सफल भएका छन् सबैले राम्रो कर्म गरेका छन्, राम्रो कर्म गरेका थिए, राम्रो बानी बेहोरा थियो है। यो मान्छे त कस्तो सबैसँग मिल्छ भन्छ नि कोही कोही मान्छेहरूले। किन भने भन्दाखेरि ऊभित्रको राम्रो बानीले सबैलाई के गर्यो, आकर्षित गर्यो। तपाईँले रुखो बोल्नु भएको छ, नराम्रो बोल्नु भएको छ, हेय दृष्टिकोणले अरूलाई त्यस्तो भाव व्यक्त गर्नुभएको छ भने तपाईँसँग को नजिक हुन्छ? एउटा काँडालाई मान्छेले छुन खोज्दैन, तर फुलिरहेको फुललाई समात्न खोज्छ, टिप्न खोज्छ। किन भनेको राम्रो कुराको पछाडि नै मान्छे लाग्ने हो है त। यति भन्दै आजको श्रृङ्खलाबाट सन्दीप इटनीलाई धन्यवाद दिँदै म मनोज धमला पनि ओझेलिने अनुमति माग्छु। नमस्कार। यो संसारमा रहेका सबै मानिसहरूलाई आफू राम्रो नै लाग्छ, आफूले गरेको काम राम्रो लाग्छ, आफू हिँडेको बाटो राम्रो लाग्छ, आफूले गरेको हरेक गतिविधि स्वयंलाई असाध्यै राम्रो लाग्छ। ऐनाको अगाडि गएर म त कति नराम्री, म त कति नराम्रो भनेर कसैले भन्छ? ऐनाको अगाडि आफू उभिँदा आफूलाई के लाग्छ? राम्रै लाग्छ। मैले किन भनिराखेको छु आज भिडियोको सुरुमा भने तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँ अरूको कुरो कतिको सुन्नुहुन्छ? अरूले तपाईँलाई केही प्रतिक्रिया दिइराख्दाखेरि, अरूले तपाईँको विषयमा केही कुराको टिप्पणी गर्दै गर्दाखेरि तपाईँ त्यसलाई कतिको सहज रूपमा लिनुहुन्छ? कहिलेकाहीँ तिमीले गल्ती गर्यौ, तिमीबाट भुल भयो, तिमीले यो गर्न नहुने काम गर्यौ भनेर कसैले तपाईँलाई बताउँदाखेरि भन्दाखेरि तपाईँलाई झनक्क रिस उठेर आउँछ कि साँच्चै हो कि क्या हो, ममा यो कमजोरी चाहिँ छ है, मैले सुधार्नुपर्छ भनेर हुन्छ नि। एउटा आफैले आफैलाई फेरि मूल्याङ्कन गरेर आफू सही बाटोमा कतिको हिँड्नु भएको छ। कति साथीहरूको बानी चाहिँ के हुन्छ भने जीवनमा कसैले टिप्पणी गर्यो भने, कसैले कमेन्ट गर्यो भने झनक्क रिसाउने, मबाट यस्तो भएकै छैन, म यस्तो मान्छे नै होइन, उसले मलाई त्यसै भनेको, उसै भनेको, किन भनेको, के कारणले भनेको, उसलाई त म राम्रो लागेको छ, उसलाई किन म नराम्रो लागे, उसले त मलाई सधैँ राम्रो मान्छ, राम्रो ठान्छ, उसले पनि मलाई राम्रो ठान्छ, यो चाहिँ के भयो होला, यसले मेरो रिस गरेको, मेरो कर्मको रिस गरेको, मेरो हरेक कुराको रिस गरेको भनेर हामी त्यसरी बुझ्ने गर्छौँ। म तपाईँलाई के भन्छु भने संसारमा कोही पनि व्यक्ति सर्वगुण सम्पन्न हुँदैन। मैले सबै कुरा जानेको छु त छैन नि, मैले यसरी बोल्न जाने होला तर अर्को काम मैले नजाने होला नि त, अर्कोले अर्को काम जाने होला, अर्को काम नजाने होला। भनेको यो संसारमा रहेका सबै मानिसमा सबै राम्रा गुण मात्रै हुँदैनन्, सबै ज्ञान सबै सिप पनि हुँदैन। कहिलेकाहीँ अरूले भनेको पनि सुन्नुपर्छ, अरूले भनेको कुरामा पनि महसुस गर्नुपर्छ। कसैले तपाईँ हामीलाई केही कुरा सम्झाउँदैछ, पटक पटक सम्झाउँदैछ भने हामीले यो बुझ्नु जरुरी हुन्छ कि कतै साँच्चै मबाट यो भुल भइराखेको छ त, मलाई जो व्यक्तिले यो कुराहरूको कमेन्ट गरिराखेका छन्, जो व्यक्तिले मेरो जीवनसँग आधारित रहेर केही भनिराखेका छन् भने कतै ममा त्यो खराब बानी छ कि अथवा मैले त्यो कुरामा सुधार गर्नुपर्ने छ कि भनेर सोच्नु चाहिँ जरुरी हुन्छ। मै राम्रो, मै जान्ने, मैले जस्तो त अरूले कसैले गर्नै सक्दैन, जान्नै सक्दैन, म जति राम्रो यो संसारमा कोही मान्छे छैन भनेर घमण्ड पाल्नु भयो भने त्यो घमण्डले तपाईँलाई पतनको बाटोमा लैजानेछ। हेर्नुहोस् है, जब व्यक्तिमा अहङ्कार बढ्छ, मैले जस्तो जाने, मैले जस्तो खाएको, मैले जस्तो घुमेको, म जस्तो मान्छे त यो संसारमा अरू कोही पनि छैन, म त अरे यार, एक खालको अहङ्कार यो मनभित्र बढ्न थाल्छ, तब सम्झिनुहोस् तपाईँको पतनको बाटो सुरु भयो है। यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोस्। जुन दिन, फेरि पनि तपाईँलाई रिपिट गर्छु, जुन दिन तपाईँको मनमा अहङ्कार बढ्यो, तपाईँसँग कुनै पनि ज्ञान, कुनै पनि सिपलाई लिएर तपाईँले आफूलाई अहङ्कारी बनाउनु भयो भने त्यही दिनबाट तपाईँको पतन सुरु भयो। हेर्नुहोस्, सिक्ने क्रम भनेको आमाको गर्भबाट च्या गर्दै यो संसारमा यो धरतीमा आउँछौँ, त्यति बेलादेखि चितामा गएर दनदनी बलेर खरानी नहुन्जेलसम्म अथवा चितामा नपुग्न्जेलसम्म यो सिक्ने क्रम जारी नै रहन्छ। मैले त यो जाने त्यो जाने, अब मलाई कसले रोक्छ, कसले छेक्छ भन्नुभन्दा पनि मभित्र यो यो अवगुण हुनसक्छ, मभित्र यो कुराको सिकाइको कमी हुनसक्छ, मैले सुधार्नुपर्छ, मैले मिलाउनुपर्छ, मबाट केही केही भुलहरू भएको हुनसक्छ, अथवा उसले मलाई केही कमेन्टहरू गरिराखेको छ, केही प्रतिक्रियाहरू दिइराखेको छ भने उसले दिएको प्रतिक्रियालाई टेकेर मैले जीवनमा केही अगाडि बढ्नुपर्छ, त्यो कुरालाई मैले सहनुपर्छ भन्ने सोच गर्नुपर्छ। मैले धेरै भिडियोमा भनेको छु, केही भिडियोहरूमा हाम्रो अधिकांश मान्छेको स्वभाव चाहिँ के हुन्छ भने, तिमी कस्तो राम्रो, तिमीले कस्तो राम्रो गरेको छ, अथवा तिमीले जे गरेका छौ ठिक गरेका छौ भनेर भन्यो भने हामी ओहो यो मान्छे कति राम्रो भन्छौँ। तिमीले चाहिँ यो गरे भएको छैन, तिमीले जुन काम गरिरहेको छौ मलाई चित्त बुझेको छैन। कसैले मैले बोलिरहेको कुरालाई तिमीले खासै मलाई राम्रो लाग्दैन तिम्रो भिडियो भनेर कसैले भन्यो भने कता कता मेरो मनमा चिसो पसिहाल्छ, मलाई नराम्रो लागिहाल्छ। भने जस्तै कुनै पनि व्यक्तिलाई कसैले उसको कार्यलाई लिएर, उसको कर्मलाई लिएर केही प्रतिक्रिया दिइराखेको छ भने त्यसमा आक्रोशित नभइकन, घमण्डी नभइकन, घमण्डीपना नदेखाइकन त्यो कुरालाई तपाईँले हो कि भनेर पत्ता लगाउनुहोस् र साँच्चै हो रहेछ भने त्यो कुरालाई सुधारेर अगाडि बढ्नुहोस्। अरूको कुरा पनि सुन्नुहोस्, अरूको अनुभव सुन्नुहोस्, अरूको भावनालाई कदर गर्नुहोस्। सधैँ हामी मात्रै सही हुँदैनौँ, अरू पनि सही हुन्छ। कहिलेकाहीँ हामीले एउटा चोरले चोर्न जाँदै गर्दा पनि मैले गलत गरिरहेको छु भन्ने हो भने त उसले चोर्न सक्दैन नि त, चोर्न सक्छ? सक्दैन। त्यस कारणले कहिलेकाहीँ समटाइम्स अरूको फिलिङ्सलाई पनि तपाईँले कदर गर्नु जरुरी हुन्छ। अरूको भावनालाई, अरूले दिइरहेको प्रतिक्रियालाई पनि महसुस गरेर त्यो कुरालाई बुझेर अगाडि बढ्नु नै बुद्धिमानी हुन्छ। सधैँ आफू नै सही हुँदैन। क्यामेरामा सन्दीप इटानीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट बिदा हुनुपर्छ। मलाई कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। जाँदा जाँदै एउटा शब्द फेरि पनि भन्छु, हामी मानव सम्पूर्ण रूपमा पूर्ण कहिले पनि हुन सक्दैनौँ। सिकाइको क्रम जीवनभरि जारी रहन्छ र कहिले पनि मनमा अहङ्कार पैदा हुन नदिनुहोस्, अहङ्कारी नबन्नुहोस्, घमण्डी बन्दै नबन्नुहोस्। घमण्डले तपाईँलाई पतनको बाटोमा अवश्य लैजान्छ। आजलाई बिदा हुन्छु, नमस्कार। नराम्रो सोच भएको व्यक्तिसँग, नराम्रो सोच भएको मानिससँग कहिले पनि बदला लिने सोच बनाउँदै नबनाउनुहोस्। एउटा कुरा याद गर्नुहोस्, जब रुखमा फल कुहिन्छ त्यसलाई झारिराख्नु पर्दैन, त्यो कुहिएको फल आफै एक दिन जमिनमा गिर्नेछ, जमिनमा झर्नेछ। हाम्रो वरपर तपाईँ हाम्रो कैयौँ सम्बन्धहरूमा, साथीभाइमा, आफन्तहरू बीचमा, छरछिमेकमा, समाज समुदायमा यस्ता नकारात्मक सोच भएका, नराम्रो सोच भएका, खराब विचार भएका व्यक्तिहरू प्रशस्तै मात्रामा भेटिन्छन्। कतिपय अवस्थामा तिनीहरूको कुरा हामीलाई सुन्दाखेरि कता कता नराम्रो लाग्छ, कता कता नरमाइलो लाग्छ। हामीले नगरेको कुरामा, हामीबाट नभएको दोषमा, हैन, हामीले नगरेको कुराहरूमा उनीहरूले अफवाह फैलाउँछन्। उसले त यस्तो गर्यो, उसले यस्तो गर्यो, उसले नराम्रो गर्यो, उसले समाजमा यस्तो कुरा गर्यो भनेर उसले सारा नकारात्मक कुराहरू चाहिँ त्यो समाजमा, समुदायमा फैलाउने काम गर्दछ। त्यति बेला हामीलाई यो मन हो, होइन, गल्ती नगर्दा कसैले तपाईँलाई केही भन्यो भने नराम्रो लाग्छ लाग्दैन भन्नुहोस् त? तपाईँले कसैलाई असर हुने कामै गर्नु भएको छैन, तर कसैले तपाईँलाई त्यसको चाहिँ दोष लगायो भने, होइन, त्यो कुराले तपाईँलाई त काहीँ न काहीँ त दुखाउँछ नि। हेर्नुहोस्, मन भन्ने कुरा बडो कमजोर हुन्छ क्या। कहिलेकाहीँ आफूले गरेको गल्तीलाई कसैले गल्ती गर्यो भन्दा त सहन सकिन्छ, तर गल्ती बिना कसैले हामीप्रति नकारात्मक सोच राखेर हामीलाई जब व्यवहार गर्न थाल्छ तब असाध्यै नराम्रो लाग्छ, असाध्यै नरमाइलो लाग्छ। अझ यो आफ्नै मान्छेहरूको बिचमा यस्तो भयो भने झन् बडो दुःख लाग्छ है। आफ्नै मान्छेले किन नबुझ्या होला, मेरो नजिकको यति विश्वासिलो मान्छे भएर पनि मलाई किन यस्तो व्यवहार गर्या होला, किन म प्रति यति नकारात्मक सोच राख्या होला भन्ने खालको भावना अवश्य पनि आउने गर्दछ। म तपाईँलाई के भन्छु भने जीवनमा सिधा बाटो हिँड्ने हो, हेर्नुहोस्, असल कर्म गर्ने हो, कसैलाई अहित हुने काम नगर्ने हो, कसैको जीवनमा नराम्रो प्रभाव हुने काम जीवनमा कहिले पनि नगर्नुहोस्। सही तरिकाले तपाईँले सही कर्म गरेर आफ्नो सिधा बाटोमा हिँड्नुहुन्छ भने नकारात्मक व्यक्तिहरूले तपाईँलाई जतिसुकै दोष लगाए पनि, जतिसुकै नराम्रो कुरा गरे पनि त्यस्तो कुरामा कहिले पनि अत्तालिनुहुन्न। मैले सुरुमा पनि एउटा उदाहरण दिएँ, एउटा रुखमा जब फल कुहिन्छ त्यो फल आफै झर्छ, त्यसलाई ढुङ्गामुढा गर्नु पनि पर्दैन, गएर टिप्नु पनि पर्दैन, रुख चढ्ने दुःख पनि गर्नु पर्दैन। फल कुहिए पछाडि के हुन्छ? त्यो स्वतः आफै जमिनमा झर्छ। त्यसै गरी एक दिन त्यस्ता नराम्रो सोच भएको व्यक्तिहरू पनि आफै साइड लाग्नेछन्। अब त्यो नराम्रो सोच भएको व्यक्तिसँग तपाईँले प्रतिस्पर्धा गर्न थाल्नुभयो, मैले यस्तो गरेकै छैन, म यस्तो हुँदै होइन, तिमीले मलाई किन यस्तो भने, किन उस्तो भने भनेर उनीहरूसँग वाद विवाद गरेर आफ्नो समयलाई बर्बाद पार्नु भनेको यो गतिलो काम होइन। हेर्नुहोस्, तपाईँलाई थाहा छ होइन, तपाईँलाई मजासँग थाहा छ कि यो व्यक्ति खराब छ, यो व्यक्तिको सोच नराम्रो छ, कसैलाई पनि राम्रो सोच राख्दैन, सबैलाई नराम्रो कुराहरू मात्र गर्छ, अरूको अहितमा हुने मात्र कुरा गर्दछ, समाजमा एक किसिमको नराम्रो हल्ला फैलाउने मात्र काम गर्दछ, यो मान्छेको काम छैन, यो नराम्रो सोच भएको व्यक्ति हो भनी थाहा पाइसके पछाडि त्यो व्यक्तिसँग गएर झगडा गर्नु, त्यो व्यक्तिसँग गएर वाद विवाद गर्नु, त्यो व्यक्तिसँग गएर कुनै पनि कुरा गर्नुमा कुनै अर्थ हुन्छ जस्तो लाग्दैन। त्यसकारण मैले सबै भिडियोमा भनिराखेको हुन्छु कि जीवनमा तपाईँ के हो तपाईँलाई भन्दा बढी अरू कसलाई थाहा छ, म के हो सबैभन्दा बढी त मलाई थाहा छ नि त। र यदि यति बेला मेरो भिडियो जो जसले हेरिराख्नु भएको छ तपाईँ साथीहरू, तपाईँलाई तपाईँको बारेमा जति थाहा छ मलाई थाहा छ त तपाईँको बारेमा थाहा छैन नि। तपाईँको वरपर हुने व्यक्तिलाई पनि तपाईँ के हो थाहा हुँदैन। हेर्नुहोस्, त्यस कारणले पहिला आफू सही छु कि छैन भनेर चाहिँ सोच्नु पर्यो। कसैले तपाईँलाई दोष लगाइराख्दाखेरि, कसैले तपाईँलाई नकारात्मक सोचले दृष्टिकोणले हेरिराख्दाखेरि तपाईँले आफूलाई सोध्नु पर्यो एउटा कुरा, म कस्तो मान्छे हो? यदि म मान्छे ठिक छु भने अब म यस्ता खराब व्यक्तिहरूको कुरामा लागेर किन समय बर्बाद गर्नु? यो त कुहिएको फल हो। नराम्रो सोच भएको व्यक्ति र कुहिएको फल बराबर हो है। काँडाले घोच्छ भन्ने थाहा हुँदाहुँदै काँडाको नजिक किन जानु, हो कि नै? त्यसकारणले म तपाईँलाई अन्तिममा के भन्छु भने जीवनमा तपाईँ हाम्रो जीवनमा यस्ता नकारात्मक व्यक्तिहरू, नकारात्मक सोच भएका व्यक्तिहरू, यस्ता खराब विचार भएका व्यक्तिहरू प्रशस्तै मात्रामा भेटिन्छन्। यिनीहरूलाई सबैभन्दा तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको यिनीहरूलाई व्यवस्था गर्नु नै बुद्धिमानी हुन्छ। यिनीहरूको कुरामा ध्यान दिएर आफ्नो करियरलाई बर्बाद पार्ने काम पनि नगर्नुहोस्, यिनीहरूको कुरालाई लिएर चित्त दुखाउने काम पनि नगर्नुहोस्, बस आफ्नो कर्ममा अगाडि बढ्नुहोस्। आइ त यति नै भने नकारात्मक सोच भएका व्यक्तिहरूबाट सदैव टाढा नै बस्नुहोस्, यो नै बुद्धिमानी हुनेछ। म तपाईँ सँगसँगै छु, म मनोज धमला। मेरो भिडियो तपाईँलाई कस्तो लागिराखेको छ, जस्तो लागिराखेको छ त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। चिसो मौसम छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। जाँदा जाँदै फेरि पनि भन्छु, आफ्नो स्वास्थ्य सँगसँगै आफ्नो कर्मलाई विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। नकारात्मक सोच भएका व्यक्तिसँग टाढा बसेर आफूलाई कसरी हुन्छ सक्षम बनाउने प्रयत्न गरिराख्नुहोला। आजलाई बिदा हुन्छु, नमस्कार। तपाईँ हामीले हाम्रो जीवनमा धेरै खालका मानिसहरूसँग सङ्गत गरिरहेका हुन्छौँ। विभिन्न किसिमका विभिन्न प्रकृतिका व्यक्तिहरूसँग तपाईँ हामीले यो जीवनमा सङ्गत गरिरहेका हुन्छौँ। कोही मानिसलाई पहिलोपटक भेट्दैमा हाम्रो मनमा एक किसिमको खुसी प्राप्त हुन्छ, आहा यो मान्छे जस्तो लाग्छ भने, कोही मानिसहरूलाई पहिलोपटक भेट्दैमा हामीलाई यस्तो लाग्छ कि अबदेखि यो व्यक्तिलाई दोस्रो पटक मेरो जीवनमा कहिले पनि भेट नहोस् जस्तो लाग्छ। म तपाईँलाई प्रश्न गर्छु, तपाईँले आफ्नो जीवनमा मैले भनेका प्रकृतिका मानिसहरू तपाईँले भेट्नु भएको छ कि छैन? कोही मानिस भेट्दा चाहिँ आहा जस्तो लाग्ने, कोही मान्छे भेट्दा चाहिँ ह्या जस्तो लाग्ने के भनेको सकारात्मक र नकारात्मक के। कोही व्यक्ति चाहिँ यति सकारात्मक हामीले भेट्ने गर्छौँ कि उनीहरूको बानी बेहोरा, उनीहरूले गर्ने कुराकानीहरू देख्दाखेरि सुन्दाखेरि हामीलाई असाध्यै खुसी मिल्छ भने, कोही व्यक्तिहरू चाहिँ यस्ता हुन्छन् कि नकारात्मक कुरा गर्ने, निराशावादी कुरा गर्ने, यस्ता व्यक्तिहरू भेट्दा चाहिँ हामीलाई अब दोस्रो पटकबाट यस्ता व्यक्तिहरूसँग भेट नहोस् जस्तो लाग्छ। कोही मान्छे हामीले भेट्ने गर्छौँ समाजमा, हाम्रो वरपर साथी सर्कलमा पनि यस्ता व्यक्तिहरू हुन्छन्, हे केही हुँदैन, नेपालमा बसेर केही हुन्न, यो गरेर त केही हुन्न, यो गरेर केही हुन्न, त्यो गरेर केही हुन्न, मैले यो गरेँ यो भएन भन्ने एउटा निराशावादी कुरा गर्ने। उनीहरूले कहिले पनि जीवनमा सकारात्मक कुरा नै गर्दैनन्। उनीहरूले कहिले पनि कसैलाई प्रमोट हुने कामै गर्दैनन् र कसैलाई प्रोत्साहित हुने उनीहरूले कुरै गर्दैनन्। उनीहरूको मनमा जहिले पनि के हुन्छ, निराशा मात्रै हुन्छ। यो पनि हुँदैन, त्यो पनि हुँदैन। उनीहरूको मुखबाट कहिले पनि सकारात्मक कुराहरू, कुनै पनि विषयवस्तुप्रति उनीहरूको सकारात्मक धारणा नै हुँदैन। यस्ता व्यक्तिले जीवनमा आफूले त केही पनि गर्दैनन् र आफ्नो वरपर हुने व्यक्तिलाई पनि उनीहरूले अगाडि बढ्नको लागि मद्दत गर्न सक्दैनन्। उनीहरूको मनमा जहिले पनि नकारात्मक धारणा मात्रै हुन्छ। देशप्रति नकारात्मक धारणा, समाजप्रति नकारात्मक धारणा, सम्बन्धप्रति नकारात्मक धारणा, आफ्नो साथीभाइप्रति नकारात्मक धारणा, निराशावादी कुरा। ए उसले त के गर्छ र, उसले त गर्दै गर्दैन, हाम्रो घरको त यस्तो मान्छे, उहाँले कहाँ यस्तो गर्नुहुन्छ र, उहाँले सक्नु नै हुन्न भनेको कहिले पनि उनीहरूको मुखार बिन्दुबाट राम्रा कुरा, सकारात्मक कुरा र केही गर्न सकिन्छ भन्ने जस्ता भावका कुराहरू उनीहरूको मुखबाट कदापि निस्किँदैन। जतिखेर पनि हुँदैन, नो, गलत, यो खराब भन्ने जस्ता शब्दहरू मात्रै उनीहरूको मुखार बिन्दुबाट निस्कन्छ। यस्ता व्यक्तिहरूको सङ्गतले तपाईँ कहिले पनि माथि पुग्न सक्नुहुन्न। सङ्गत त त्यस्तो व्यक्तिसँग गर्नुहोस् जसको मनमा सकारात्मक भाव छ, जसले आफ्नो वरपर सबैलाई राम्रो देख्दछ, आफ्नो वरपर रहने मानिसबाट सकारात्मक भावको आशा गर्दछ, त्यस्ता व्यक्तिसँग सङ्गत गर्नुहोस्। नकारात्मक सोच भएका, निराशावादी कुरा गर्ने व्यक्तिहरू, यस्ता व्यक्तिहरूले आफ्नो वरपर हुने व्यक्तिहरूलाई पनि निराशाको दलदलमा, हैन, निराशाको खाडलमा लगेर पुरिदिन्छन्। हेर्नुहोस्, याद गर्नुहोस्, तपाईसँग पनि यस्ता व्यक्ति छन् जसले हरेक पल निराशाजनक कुरा गर्छ। हे हाम्रो देशै खतम भयो भन्छ, हाम्रो समाजै खतम भयो, त्यो मान्छे खतम हो भन्छ, यो साथी नै नराम्रो भन्छ, यो कामै नराम्रो भन्छ, यो हुँदै हुँदैन भन्छ। उसले कुनै पनि त्यहाँ राम्रो सकारात्मक कुराहरू देख्दै देख्दैन भने त्यस्ता व्यक्तिको सङ्गतले जीवनमा तपाईँ कहिले पनि माथि पुग्न सक्नुहुन्न। आजको यो छोटो भिडियोबाट तपाईँले के बुझ्नुभयो, जे बुझ्नुभयो त्यही नै कमेन्ट गर्नुहोस् है त। आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार।